Yeah, look at that. Oh my god, this looks so professional, यार। बाफ रे बाफ। ओ ओ, छिटो दिइहालौँ म यसलाई।
आमा, यो आमा।
सबभन्दा ठुलो चाहिँ उहाँ हो नि फेरि, सबभन्दा ठुलो। त्यसपछि अलिकति मैनाले कान्छो, अनि त्यसपछि उहाँ त कान्छै भइहाल्यो, baby. Hello everyone, welcome to my channel. आज चाहिँ हामीले अलिकति डिफ्रेन्ट भिडियो लिएर आएको छौँ। आज चाहिँ मेरो फुपूले सुजीको केक बनाउनु भएको थियो, अनि म चाहिँ उहाँको युट्युब च्यानल नयाँ खोल्नु भएको छ, त्यो चाहिँ म राखिदिन्छु होइन, यहाँ छेउतिर कतातिर हुन्छ। अनि उहाँबाट म इन्सपायर भएर चाहिँ म पनि सुजीको केक बनाउन जाँदैछु। अनि यो चाहिँ एकदमै हेल्दी रहेछ होइन। अनि यसमा
अस्ति नै बनायो नि त तिमीले।
कहाँ बनाउनु मैले?
अस्ति बनाएर मलाई माता
त्यो त अर्कै हो ममा, त्यो सुजीको होइन, यो चाहिँ सुजीको प्योर होइन, यो चाहिँ सुजी भइहाल्यो। अनि यो चिनी हो होइन, चाहिने चिजहरू चाहिँ। अनि अलिकति बेकिङ पाउडर अनि मिल्क जुन प्रकारको भए पनि हुन्छ। मैले चाहिँ यहाँ इभापोरेटेड मिल्क किनेको थिएँ, चलाउनु पनि पाएको थिइनँ अस्ति कस्टकोमा। अनि त्यो अनि अलिकति नट्स पिसेको मैले चाहिँ। अनि मसँग चाहिँ त्यो कार्डेमम नभएर मैले अलिकति पिसेको छु, ममा उता छ, ल्याइदिनु त। अनि यो चाहिँ सिनेमन पनि अलिकति ट्राई गरौँ न भनेर, बास्ना मिठो आउँछ नि त सिनेमनको। अनि यति चाहिँदो रहेछ सामान चाहिँ। अनि घिउ चाहिन्छ, एक्चुली म घिउ पनि लिएर आउँछु। मैले चाहिँ यहाँ कार्डेमम नभएर यसरी पिसाएँ क्या बास्नाको लागि। सो let me get घिउ अथवा तेल भयो भने हुन्छ, तेल हाल्नु भन्दै थियो मेरो फुपूले, सो त्यही भएर म चाहिँ त्यो तेल लिएर आउँछु त। राइट, सो म चाहिँ उहाँको रेसिपी फलो गर्दैछु। यो चाहिँ 1 कपको हो होइन, 1 कप लेखेको छ नि त। अनि यो चाहिँ 1 कप हाल्नु, 2 कप हाल्नु पऱ्यो यो सुजीको चाहिँ। सुजीको पिठो चाहिँ 2 कप होइन त। सो यो 1 कप होइन।
राम राम।
राम राम होइन।
हाम्रो गाउँमा पिठो भर्दाखेरि रागरीहरूले राम राम दोनो दोनो भन्छ क्या।
ए, राम राम दोनो दोनो। 2 कप।
दोनो दोनो।
2 कप होइन। अब यो चाहिन्छ मलाई होइन। सो 1 कप अझै अब दुध चाहियो।
दुध पनि नाप्ने?
दुध अब सबै नाप्नु पऱ्यो नि।
वाउ। राम राम।
राम राम।
एक कपले भ्याउँछ?
1 कपले नि भन्नुभएको छ उहाँले। अनि चिनी पनि हाल्नुपर्छ। अब चिनी चाहिँ अलिकति हाल्नै पर्छ, के गर्नु त अब। चिनी बिना त खासै मिठो हुँदैन होइन। अब हेल्दी बनाउन खोजेँ अब मैले।
तर धेरै स्विट नबनाउनु, ठिकैको। यति भए पुग्छ।
त्यो त अलिक बढी पनि हुन्छ होला है। ठिकै छ, म हालिदिन्छु।
ल।
यो अब 1 कप भइहाल्यो।
भयो, भयो।
अब यसमा चाहिँ अब अलिकति तेल चाहिँ अब हामीसँग यो सकिनु लाग्छ, अलिभ ओइल अलिकति हाल्नु पऱ्यो। हाफ कप मात्रै भन्नुभएको छ होइन। ल, यसरी। I think मैले अरू केही मिस गरिनँ होला है।
सुजी,
तेल,
तेल, चिनी, दुध भयो।
दुध। यति त हो नि होइन?
अब
अनि यो हाल्नु भएको थियो कि कार्डेमम मसँग छैन नि त, यो मैले पिसी यही हालिदिन्छु ल, स्वाद आउँछ नि त, मिठो बास्ना आउँछ। हालिदिउँ? हालिदिएँ है त। ल, हात त सफा है मेरो फेरि। र अलिकति कार्डेमम पनि हालिदिउँ ल, बास्ना मिठो आउँछ, सुन्नु त।
सिनेमा।
ए सरी, सिनेमन भनेको कार्डेमम पो भन्नु।
कार्डेमम होइन, सिनेमा।
सिनेमन। सिनेमा होइन, सिनेमा।
दालचिनी। यसको नाम दालचिनी भन्छ।
धेरै नहालौँ, यति हालौँ है त ल। बास्ना मिठो अनि यो चाहिँ अहिले एकछिनमा लास्टमा छर्किने क्या माथिबाट।
दालचिनी हो। ए।
ओके, अनि अब यो अलिकति उ हाल्नु घिउको सट्टामा तेल हालेको क्या।
घिउ खै हालेको? ए।
बेकिङ पाउडर हाल्नुपर्छ भन्दै थियो उहाँले। सो यो चाहिँ एउटा टेबल स्पुन यो। ओके, मैले त यही फलो गरिरहेको छु है। ल। अब यसलाई मिक्स गरौँ है त। अलराइट, सो हामीले झन्डै इम्पोर्टेन्ट चिज बिर्सेको थियो, त्यो चाहिँ हो के हो म दही त। मेरो दही त यहाँ अझै आउँछ आउँछ।
जमेको नि अब आइसमा।
भित्र राखेको थियो नि त हामीले 1 कप दही। त्यो चाहिँ हामीले कस्टकोमा लिएको दही हो।
वाउ।
यसमा अघि चिनी पनि थियो नि त, अब म यसलाई अलिकति समेट्छु है त पछि।
अब यो सबै
मजाले मिक्स गर्ने।
हालिसक्यो। के के हाल्नुपर्ने अब यहाँ मिक्स गरेर
एकछिन भिजाउनु पर्छ अरे।
एक राम्रो मोल्नुपर्छ पहिला।
मल्नै पर्छ, अनि त्यसपछि आनले भनेको 20 मिनट जति राख्नु अरे क्या, फुल्छ अरे।
त्यो त अब फुल्नु त केक त
होइन, किनभने यो फेरि हाम्रो
अनि कति गिलो गिलो छ है, यसो सानो छैन।
यो गिलै छैन ममा।
होइन, एकदमै गिलो छ उसो त।
अहिले हाम्रो त्यहाँ दही एकदमै उ भयो नि त।
आइसले।
त्यही त एकछिन त्यो भएर भिजाउनु पर्छ अरे क्या। It's gonna be delicious. हो, यस्तो थियो हामीको पनि सेम यस्तै थियो। म मजाले मल्छु। Alright, so हाम्रो बेकिङ प्यान चाहिँ यहाँ छ अनि यसमा मैले तेल लगाइसकेँ। अब मैले अब यो सिट हाल्नुहुन्छ। यसले चाहिँ त्यो अलिक साइज मिलाएको छ नि, तर it's okay, केही हुँदैन, त्यसले टाँस्दैन क्या, के हुँदैन। त्यो त थिचिन्छ पछि त्यो हेभी भएर। ल अब त्यो ढ्याक्क हालेपछि यो अलिकति माथि गर्नुपर्छ होला, किनभने धेरै उता भयो। ल
अच्छा, उल्टो भयो।
ल ल अब हालिदिनुहोस्। ल सुजीको केक बनाउने मान्छेहरू। ल अलराइट, सो अब यसको माथि चाहिँ अलिकति नट्स अघि पिसेको र किसमिस त्यो त छर्किदिउँ न होइन, अब कतिको मिठो हुन्छ थाहा छैन। Let's see, एकदम मिठै हुन्छ जस्तो यसो हेर्दाखेरि त बवाल हुन्छ जस्तो छ।
अब ट्राई is best भनेछ नि एउटा।
कसैले भन्नुभएको थियो, लाक्पा कान्छी शेर्पाले भन्नुभएको थियो।
यो ट्राई is best. अब good taste or not, this is, let's see, I don't know. Okay, finish.
ल बवाल देखिरहेको छ है,
अब हेर्दाखेरि त
बवाल छ जस्तो छ। अब यसलाई हामी 20 मिनट त्यति राख्ने, अनि त्यसपछि चाहिँ अनि म ओभनमा राख्छु। हामी चाहिँ अहिले वकमा आइरहेको। अघि हाम्रो केक बन्दा बन्दै कस्तो भयो भने त्यहाँ त्यसलाई अब बेक गर्ने टाइम चाहिँ यसो 40 मिनट हो नि त, त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति भ्याउँदैन जस्तो लाग्यो। अनि फेरि हाम्रो यहाँ सनसेट पनि भइरहेको थियो, अनि वक पनि गर्नुपर्ने भए भएर अब फर्केर आएरै बनाउने। अब मेबी त्यसलाई अब हामीले एकछिन 1 घन्टा चाहन्छु। अनि फेरि बाख्राको खाना पनि छ यहाँ अलिअलि होइन, त्यो पनि कुहिन लगाइसक्यो। त्यो भएर कुहिने भन्दा एक दिन भयो दिएको छैन, अनि त्यो पनि दिनुपर्ने धेरै काम भयो भएर चाहिँ ल ठिक छ, त्यो सुजीको केक एकछिन बसोस्, घर गएर बनाउने भनेर चाहिँ डिसाइड गऱ्यौँ। अब यहाँ सनसेट यस्तो मजाको, आजको वेदर यति पर्फेक्ट छ। I think अबदेखि चाहिँ विन्टरको म देखाउँछु है तपाईँलाई। म चाहिँ यहाँ छु।
I think is winter is ready.
अब चाहिँ विन्टर त के आउँथ्यो र, सेप्टेम्बर कहाँ सेप्टेम्बर, आज बल्ल त अगस्तको कति हो आज तारिक, आज अगस्तको I don't know my God कति तारिक हो एकछिन है म हेरेर आउँछु। ओ my God, मेरो दिमाग, I meant to say September, सेप्टेम्बरको 7 हो। अनि यस्तो बवाल छ क्या वेदर चाहिँ होइन ममा, यस्तो खतरा छ कि वेदर होइन, तपाईँहरूले त पत्याउनु सक्नुहुन्न होला। घाम छ तर शीतल, यस्तो राम्रो थियो। अनि मैले अझ मम्मीलाई अघि दिउँसै वक जाउँ भनेको, मेरो आमा एकदमै यस्तो घाममा त म हिँड्दिनँ अरे, उसको कालो हुन्छ अरे, उसको स्किन डढ्छ भनेर। मैले ठिकै छ भने त्यही भएर
अर्को एकछिन कति गरेको थियो भन।
एकछिन बाहिर बस्छ नि। तर त्यो त एकदम घाम भएको बेलामा, अहिले त घाम छैन नि त त्यस्तो।
होइन, मैले बादल आयो भनेर गरेको भरे त मेरो आमा त सबै कालो न कालो छोएर कस्तो भन्छ।
Complaining complaining. Alright, अब हामी चाहिँ जाँदैछौँ। अनि मेबी 1 घन्टा त हुन्छ, किन बच्चा ल्याएन क्या, बच्चा ल्यायो भने चाहिँ एकदमै उता तानेर उता तानेर गर्छ नि त, फेरि तिनवटा बच्चा छ नि त अहिले त। अनि त्यही भएर हामीले चाहिँ ठिकै छ, हिजो गयो हामी एभ्री डे गइरहेको हुन्छ वक। हिजो चाहिँ हल्का वक भयो, अनि आज चाहिँ आमा छोरी मात्रै दौडिने दौडिने हिसाबले, हामी खासमा राइट हो त, त्यो केटी राइटमा आइरहेछ, दौडिने हिसाबले आएको त। Let's see अब फास्ट फास्ट हिँड्यो भने मेबी 1 घन्टा त हुन्छ। Wow, look at the guy.
कस्तो त आएको
फटाफट गएर वक गएर अनि त्यसपछि हामी त्यो हाम्रो सुजीको केक चाहिँ बनाउनु पर्ने हुन्छ।
के गर्दै भाइ?
के गर्दैन, के गर्छ बिचरा, कस्तो ज्ञानी भयो, दौडिरहेछ हिँडिरहेछ हेर्नु। हाई, मान्छेहरूको बच्चा यस्तो ज्ञानी हुन्छ। हाम्रो बच्चा भए अघि नै एकजना चाहिँ ह्या ह्या गरेर, एकजना चाहिँ भौ भौ गरेर, त्यो सानो त टल्लै परेर बस्छ होला। ल अब तपाईँहरूलाई हामी एकछिनमा बाख्रा भएको ठाउँमा लगेर फेरि बाख्रालाई भेटाउँछौँ है त। Stay tuned. Look at that sunset. Ooh, कस्तो राम्रो सनसेट, ब्युटी.
तर उयो कस्तो हुन्छ?
चरा पनि त्यत्तिकै चिरबिर चिरबिर गरिराख्नु भएको छ।
मामाले चाहिँ चिनेको यस्तो गरेर बोलाइरहेछ है। चिन्छ क्या? त्यो त यत्तिकै दौडेको मामा। स्वयम्भूमा गए बाँदरलाई यत्तिकै बोलाउँछ, अब यहाँ आएर बाख्रालाई छोडेनन्। खुसी भयो। खाना चाहिँ त्यसै धेरै त के पनि छैन बिचरालाई, अलिकति मात्रै छ। Hi, hello, long time. मसँग छैन बाउ, उहाँ छ, उहाँ छ, सबै यहाँ छ। बिस्तारै है, ल बिस्तारै बिस्तारै एक एक गरेको छोडिदिनु। नखेल, ल ल ल खाउ त। मसँग छैन, छैन, उ त्यहाँ छ। दादा है, दादा, एउटा दादा।
पेटमा उठ्छ नि त।
अँ, आमा चाहिँ प्रेग्नेन्ट छ, बच्चा छ, त्यही भएर।
एकदमै डर लाग्छ कि।
अब एक दिन चाहिँ अब यो चाहिँ अब खासमा अलिकति त्यो भेजिटेबल्सहरूको होइन, बोक्रा सोक्रा भइहाल्यो। हाम्रो प्लान चाहिँ पुरा त्यो किन त्यो पनि अब काइन्ड अफ वेस्टै हो नि त हामीले त। अनि कस्कोमा गएर मजाले गाजर पोका पोका त्यसको जिउमा हेर्नु अड्के त्यहाँ जिउमा। अनि कस्कोमा गएर गाजर मजाको पाउँछ कि प्याकेटमा ठुल्ठुलो, त्यो किन्ने। अनि वाटरमेलनहरू यताउता त्यस्तो के गर्नुपर्ने छ बच्चाहरूलाई। अब यहाँ कोही कोही दादा हुन्छ, सबैले खान पाउँदैनन् त्यहाँ, को कोले मात्रै पाउँछ। यो सिपले त झन् पाउँदै पाउँदैन। सिपमा पनि एउटा चाहिँ एकदम ठुलो रहेछ, त्यसले मात्रै खाँदो रहेछ। ऊ त्यो चाहिँ एकदम ठुलो रहेछ। हेर नि त्यहाँ खाना पाउँदैन कि बिचरा। ला खोसिदियो, अब मिलेर चाहिँ खान्छ यिनीहरू। तिमीले पाएन, म यो त हेरे हेरे भयो, यो त हेरे हेरे भयो। तिमी खाऊ, त्यो खाऊ, सबै खाऊ, मजाले खान्छ नि त। ओ ओ छिटो दिइहालौँ म यसलाई।
आमा यो आसी नै नदिएको यो आमाले यो। आमा आसीदेखि यो त पिट्छ क्या।
ए नडराउ न, यो टोक्छ जस्तो छ क्या यिनीहरूले।
टोक्ने होइन।
के अरे हान्छ जस्तो छ, टोक्छ अरे, हान्छ जस्तो छ क्या। सिपलाई त हेप्दो रहेछ है। यस्तो छिटो अँध्यारो हुन्छ नि आजकल, हेर्नु न सनसेट कस्तो प्रिटी। अहिले बल्ल 7:45 भयो होला।
कति मिठोले खाएको हेर्नु न।
अँ कति मिठो गरेर खाएको।
त्यो फुच्चेले
त्यो मेलनको बोक्रा चाहिँ एकदम मिठो लागेको छ कि यिनीहरूलाई।
त्यो फुच्चेले पाउँदै पाएन क्या यो।
अँ अब नेक्स्ट चाहिँ हाम्रो गाजर अनि मेलन अनि यस्तो किनेर ल्याउनु पर्ला, मिठो मिठो खुवाउनु पर्ला यिनीहरूलाई। I mean त्यो बोक्रा पनि अब हामीले त फाल्ने नै हो नि त, त्यो यिनीहरू दिए पनि काम त लाग्छ। अब त्यो
आलु छिराएको।
नराम्रो त लाग्छ, तर अब के गर्नु त, अब अहिले छैन घरमा, सो त्यही भएर अब भोलितिर कस्कोतिर गएर किनेर ल्याउनुपर्छ। Bye, see you later, bye guys. ल ऐ बिचरा बोक्ला हेऱ्यो उसलाई यो। हजुर भोलि भोलि
भोलि आउँछु ल छोरी, पाएन। Okay, bye.
Bye. What are you doing?
एकदम राम्रो सुपर रहेछ मेरो सँगको लागि।
यस्तो हो कि मान्छेलाई मनले चाहनुपर्छ सबै पाउँछ भने यो हो कि ठ्याक्कै इक्जाम्पल चाहिँ।
त्यो त होइन मलाई।
मामाले चाहिँ अमेरिकामा यस्तो धुप साङ पाउँदैन भने यति टेन्सन, मलाई पनि टेन्सन थियो, because मामाको टेन्सन अब हामीलाई सर्छ नि त। भरे भन्दा त दैलोमै
मेरो चाहिँ अस्ति म फर्स्ट टाइम यहाँ टेक्सासमा आएको भोलि कि पर्सिबाट हामी तल लप्सुमा गएको थियो।
त्यहाँ बास्ना आयो,
अनि त्यहाँ बास्ना पनि आयो, अनि यसो हेरेको त सुक्खै सुक्खा रहेछ।
रुखै।
अमेरिकामा त यहाँ पनि यस्तो सुक्खा पाउँदो रहेछ भनेर मेरो त यति खुसी भएको कि त्यति मलाई त त्यो लप्सु गएको त यति खुसी भएको कि मलाई।
त्यही भने।
अनि पछि त मैले त्यो एउटा ट्याक्सी प्लास्टिक मागेर टिपिहालेँ मैले। त्यो त कति 3 महिना जति खप्यो त्यसलाई।
अनि त्यहाँदेखि फेरि हामीले एकचोटि छिङदाईसँग लोन के अरे माग्यौँ, लोन सापट्टि एक बोरा एक झोला यत्रो ठुलो, Because हामीलाई थाहा थिएन हाम्रो एरियामा पनि छ भनेर।
त्यहाँबाट फेरि मैले लोन दिएँ। एक ठुलो कालो झोला पऱ्यो।
हामीले त्यहाँ मात्रै जानु टाढा छ कि घरबाट अलिकति, अनि त्यही भएर भरे भन्दा त
अनि तल वकमा जाँदाखेरि भेट्यो है त।
बास्ना आयो डङ डङ है। अनि मामाले यस्तो स्मेल गरेको त हो यही हो भने त्यहाँदेखि चाहिँ अब अलिअलि गर्दै काम चलाऊ।
अब
ए च्यातिसक्यो त्यहाँबाट बुढीमा।
के हो ए, त्यसै पनि उनीहरूको यो रोडमा चाहिँ यो के भन्छ अरे, ठाउँ ठाउँमा चाहिँ यिनीहरूले काटेर
अँ मिलाउँछ, सेप मिलाउँछ क्या यिनीहरूले। अन्त यहाँ टन्नै छ, कस्तो मिठो बास्ना आउँछ। यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ I have no idea, तर
बाल्दो रहेछ नि यिनीहरूले।
जे होस्, मनदेखि चाह्यो भने चाहिँ जे पनि पाउँछ भने चाहिँ यो गुड इक्जाम्पल हो क्या। अब हामी यत्रो यहाँ वर्ष बसेर थाहा पनि छैन क्या यो।
अनि
हुन त अब म त्यसो हामी त साङै बाल्दैन, ममाले बालेर मात्रै हो।
मेरो चाहिँ खानु लाउनु नपाए पनि केही मतलब छैन, मैले मेरो फेभरेट चाहिँ साङ हो। मलाई
तपाईँहरूको पनि वक गर्ने बेलामा यसो सुँग्दै हिँड्नु, बाटोमा देख्यो भने टिप्दिनु, मान्छे नदेखेर टिप्नु, फेरि गाली खाला नि तपाईँहरूले। हामीले त अब यहाँ अलिअलि मात्रै यसरी सानो सानो पोको यस्तो बनाउँदै होइन, चाहिने चाहिँ अब बाल्नु पऱ्यो नि त फेरि। अब बिना साङ बिना त ममाको जिन्दगी चल्दैन।
यो हेर्नु कति काटेछ उनीहरूले, हेर्नु त। यो हुनु त भूमि हालेको उनीहरूले हालेर।
एन्ड म पनि छक्कै परेँ यस्तो सामान पाउँदाखेरि चाहिँ, यहाँ पनि यस्तो नि हुँदो रहेछ भनेर।
अब म चाहिँ गाउँमा गए पनि गाउँमा पनि हो, यो मेरो कामै यो।
मैले छोयो भने त पोल्छ, एकदम पोल्छ। ममाले त खै त्यहाँ उसले ममाले तपाईँले के भन्नुभयो भर्खरै?
तिमीहरू चाहिँ साह्रै भएर थाहा छैन नि यसको अहिले, त्यही भएर बिचरा तिमीहरूले चाहिँ यसको चाँडा एकदम तिखो तिखो छ यसको चाँडा, त्यसले गर्दा कसरी टिप्यो भने कसरी
पोल्छ क्या हातहरू पोल्छ क्या साँच्चीकै। अँ ममा अब लोभले लाभ, लाभले विलाप है। तपाईँ अलिक मेरो आमा त फेरि अलिक लोभी हुनुहुन्छ कि यस्तो कुरामा त, फेरि उसले त पायो भने त यो रुखै लिएर जाने यस्तो कुरा गर्छ कि। अनि त्यही भएर मलाई त्यहाँ चाहिँ मलाई टेन्सन हुन्छ कि फेरि।
अब
अब हेर न, मैले भन्दा भन्दै उसले कतिवटा त्यहाँ भजाइसक्यो कि। अघि मैले सानो म अलिकति झोला मात्रै लिन्छु, फेरि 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 हेर्ने, अब म सानो झोला मात्रै लिन्छु भनेर झोला च्यातेर फेरि फुटिसक्यो, उसलाई अझ पनि चाहिएको छ कि।
भयो कि कुकुरसँग आउँछ होइन होइन, पोहोर त लिने भनेको हो। अनि पछि चाहिँ फेरि कुकुरसँग आउँछ नि त।
ममा अनि झन् सजिलो हुन्छ नि त गुडाउनेमा।
अनि कुकुरसँग चाहिँ पनि बानामा बानामा मेरो भरे टिपौँला भरे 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 भन्छ मेरो छोरीले अस्तिदेखि।
ममा हिजो लग्यो भने त
हिजो पनि आएको
हिजो राति आउनु पऱ्यो नि त, फेरि मान्छेले देख्छ डर लाग्यो कि मलाई फेरि।
डर लागेर मेरो आमा डर गयो, आमा चाहिँ पुग्यो, ओ my God भन्छ।
अब यो पनि भर्ने होला
यसमा चाहिँ
यस्तो त्यो अहिलेको झोला त्यो यसको लागि पो ल्याएर रहेछ नि तपाईँले त, मैले बुझिहालेँ।
यसो
तपाईँ त निकै चलाक हुनुहुँदो रहेछ नि त।
अब पैसा कमाउने र सम्पत्ति जोड्नेको चलाउँदै छैन। पहिले तिम्रो पापाले भन्थ्यो नि, गाउँमा मेरो बुढीले चाहिँ मान्छेले सबै सम्पत्ति कमाउँछ अरे। मेरो बुढीले चाहिँ गाउँमा गएर गाउँको जङ्गलको
साङ
गाउँमा जङ्गलहरू साङहरू सबै टिपेर
अब यसलाई यहीँतिर राख्नुपर्छ ममा एकछिन। हामी अब कहाँबाट आउने होला हामी फर्किँदाखेरि त
यो सबै बोकेर कसले भन्छ।
गाह्रो हुन्छ, गोज्छ त्यो हातभरि गोज्छ।
यो उता राख्नु नि उता हामी
यतिकै त आज यस्तो ढिलो भइरहेको थियो वकमै। ममा हेर्नु यस्तो काम बढाउँछ मेरो आमा, मेरो दिदी र मेरो आमासँग आउनै हुँदैन जहिले पनि यस्तो के के काम बढाउँछ।
उता राखौँ, यतै फर्किने कि उताबाट फर्किने?
खै यहाँबाट त कहाँ जाने होला अब हामी त।
हिजोको ठाउँमा
ल जाउँ त्यसो भए, त्यहाँ बाटोमा केही बिसाइदिनु त्यसो भए। अनि भरे आउँदाखेरि उ त्यहाँबाट ल्याएर पिकअप गरौँ ल, के के हो कहाँ बोक्दै हिँड्नु।
यो उताबाट जाने, उताबाट त यता उकालो छ नि।
त्यसो भए यहीँ राखिदिनु त बाटोतिर, यहीँ बिसाइदिनु अनि भरे आउँदा पिकअप कहाँ बोक्दै हिँड्ने अब यत्रो। ल लोभले लाभ, लाभले
ल तर यो भगवान्को लागि भनेर सम्झेको मैले लोभ गरेर मैले सुँघार्ने सजाउने भेट्ने होइन।
लोभी। मैले भनेको चाहिँ एभ्री डे आउन, तर अलिअलि अलिअलि टिप्यो भनेको त उसले त
अब एभ्री डे अब आउनु पनि भ्याउँदैन, कहिले के भन्छ कहिले के भन्छ।
भ्याइहाल्छ नि।
हेर्नु न त्यसको त टुप्पै गएछ
एनिवेज कहाँ त्यो हावाले लग्यो होला क्या अस्ति।
भाँचेर। हेर्नु न
त्यस राम्रो छ हाम्रो यो वक गर्ने एरिया चाहिँ हेमा, बवाल छ बवाल।
एकदमै राम्रो छ, बोर लाग्दैन। अस्ति
झन् आजदेखि मैले भनिहालेँ नि वेदर यस्तो बवाल भएको छ कि वेदर त
सुरुमा त यता गयो भने सर्पले टोक्छ अरे, उता गयो भने मान्छे हाइज्याक गर्छ अरे, गयो भने अरे।
हाइज्याक गर्दैन ममा।
मलाई त दुध दुहुने भर्खर तर्साएर मेरो दिमाग नै गडबड बनाइदियो। म त कहाँ आएको जस्तो लाग्थ्यो।
त्यस्तो त्यस्तो
पछि मेरो छोरीहरू बाहिर गएपछि म एक्लै यहाँनिर आयो, कुकुर लिएर जेसुकै होस् भनेर आएको त यस्तो आनन्द ठाउँ आयो कि त्यहाँबाट त मलाई त
त्यो पनि जबरजस्ती मान्छेले भनेर पो जान्छ नभए त मेरो आमा त
त्यहाँ घरको छेउमा त नजाऊ भन्छ छोरीले।
ममा we never said that.
छोरीले अस्ति कति कराएको तिमी थाहा छ, तिमीले पनि भनेको सर्प आउँछ भनेर। छोरीले त अस्ति त्यो चम्दै नजानु भनेर कराइरहेको थियो। मान्छेले लान्छ अरे, त्यसैको बाटोमा हिँड्दा पनि बन्दुकले हान्छ अरे।
तपाईँ यस्तो राम्रो तपाईँलाई मान्छेले लान्छ।
होइन त्यही त मैले भनेको, म जस्तो मान्छे कसले लान्छ लैजाऊ भन्दा पनि बस पो हुन्छ भनेको त। यहाँ त मान्छेले त त्यसो भन्नै पर्दैन अरे, यहाँ त त्यसै गरी नै हाने, बाटोमा पनि हान्छ अरे।
लान्छ नि, अँ हान्छ नि यहाँ त्यतिकै।
के हो यो, थाहै छैन अरे यहाँ त केही पनि सोच्दैन।
ल लेक आयो, लेक आयो guys. Can you see the lake over there?
यो चाहिँ त्यो फिल्म सुटिङ गर्ने रहेछ होइन,
It's pretty.
कस्तो राम्रो छ नि।
Alright, so म चाहिँ यहाँ बेकिङ गर्न रेडी भयो। हामी चाहिँ भर्खर घर आइपुग्यौँ अनि 350मा बनाउनुपर्छ होइन। यहाँ स्टार्ट गरौँ। अनि प्रिहिट गरिरहेको छ। बच्चाहरू so excited to see us again after 1.5 hours. कति नै छुट्टी जस्तो गर्छ कि बच्चा। हजुर हजुर, के गर्नु छ, के गर्ने तपाईँ, के गर्ने? सो केकको हालत चाहिँ अहिले यस्तो छ। धेरै त के पनि भएर हिँड्छ, फुलेको त I don't think so, तर पनि सेटल भइरहेको छ होइन। सो अब यसलाई चाहिँ ठ्याक्कै 350 भएपछि चाहिँ म 40 मिनट्सको लागि हालिदिन्छु and I'm so excited to try this सुजीको cake. अनि रेसिपी मजाले हेर्नको लागि चाहिँ प्लिज गो टु my, मेरो फुपूको, म चाहिँ दिदी दिदी भन्छु तर फुपू हो खासमा हाम्रो दिदी होइन, छिङ दिदी। उहाँको च्यानल खोल्नु भएको छ युट्युबमा, so please go and subscribe to her channel. म चाहिँ यहाँतिर राखिदिन्छु ल उहाँको नाम। Right, so it's 350. म यहाँ बिस्तारै हाल्छु। होइन, ल बिचमा ठ्याक्क सेन्टर भएको छ। बन्द गरेर I will put it for 30 minutes, I think. Actually म 35 गर्नु पर्ला। अनि त्यो गऱ्यो भने चाहिँ ठ्याक्कै चेक गर्छु कि बेला बेला ओभर कुक भएर मिठो हुँदैन नि त। ल, see you in about 35 minutes. Made some edamame and tea for mama and me. यो चाहिँ हाम्रो डिनर होइन। अब सुजी पाक्दैछ त्यहाँ केक। यहाँ हाम्रो घरमा पाहुना आउनु भएको छ, उसलाई चाहिँ यसरी खाना खुवाउनु पर्छ, किन दुईवटा बच्चाले अट्याक गर्छ उसको खानामा। ऊ चाहिँ एकदमै स्लो इटर, अनि खाना नखाएर हेर्ने यहाँ के के गर्नु परिरहेछ मैले। Theodore, eat, eat बाबा, it. यो लास्ट पिस बाँकी छ, खाउ लास्ट बाइट, कमान it. यस्तो गाह्रो छ बच्चालाई त्यहाँ अट्याक गर्नलाई। हेर्नु त्यहाँ उसले हात चाटेर त्यहाँ यस्तो मलाई गाह्रो भइसक्यो। Look at him. यो बच्चाले पनि हात चाटेर यस्तो दुःख दिइरहेको छ मलाई। Anywho, beside that point, good news is हाम्रो केक अलिकति फुल्याएको छ। I am so excited. Oh my God, looks so good. अब 5 seconds. Oh wow, 4, 3, 2 and 1. Tit, tit, tit. अब म चेक गर्छु है टुथपिक राखेर, अनि कतिको रेडी भएको छ हेरौँ है त। टुथपिक टेस्ट गर्दाखेरि चाहिँ यहाँ अलिक पाकेको छैन जस्तो लाग्यो बिच बिचमा चाहिँ। So I'm gonna let it sit for like maybe 10 minutes, right, 10 more minutes. त्यो बिचको चाहिँ अलिकति अनकुक थियो कि। राइट, बास्ना यस्तो मिठो आइरहेछ नि है त। यसमा अझै भेनिला सिरप हाल्यो भए यस्तो, होइन, भेनिला एक्सट्र्याक्ट हाल्यो भए यस्तो मिठो हुन्थ्यो होला है। But it's okay. यहाँ म एकछिन कुल डाउन हुन दिइरहेको छु। तातोमा त्यस्तो मिठो पनि हुँदैन नि त। अब अभियसली पाक्यो होला है त, मैले टेस्ट त गराएको छु नि, तर looks like it's done, looks so good. Right, so looks like अलिकति चिसो भएको छ। So I'm going to try to take this out without breaking the cake. I'm very scared. Oh, त्यो गऱ्यो भने त्यो माथि सबै निस्किने रहेछ। I'll try my best. Let me do this. Let me put this so that I don't drop the things. Yeah, look at that. Ooh. ल, अब यसलाई यसो गरौँ होइन। Nice, it smells so good. अब यो मुनिको चाहिँ निकाल्नु पऱ्यो नि त, यो पेपर चाहिँ अघि राखेको, त्यसलाई के पेपर भन्छ, I forgot त्यो नाम, के पीबाट आउँछ, something like that, whatever it is. त्यो पेपर चाहिँ युज गर्नुपर्छ ल। त्यो पेपर युज गऱ्यो भने चाहिँ यस्तो मजाले, नेपालमा त्यो हामीले खान्थ्यो नि केक, फ्रुट केक हो, त्यसरी यसरी टक्लक्क लगाएर यसरी आउँछ क्या। वा, कस्तो हेभी छ यार यो त, गह्रौँ नै छ। वा, look at that. यो त एउटा फोटो खिच्नै पर्ने छ त, कस्तो राम्रो, बाफ रे बाफ। मा, come here. तपाईँले मिस गरिरहेछ। यहाँ आउनु न, यहाँ मिस के अरे, तपाईँले यहाँ यस्तो खतरा मैले बनाएको मिस गर्नु भइरहेछ। मान्छेले मिस गर्यो भने होइन कि, तपाईँले मेरो यहाँ यस्तो मोमेन्ट मिस गरिराख्नु भएको छ, आउनु भने। Oh my God, this looks so professional यार, बाफ रे बाफ। यस्तो खतरा मान्छेले बनाएको जस्तो देखिरहेको छ। यो पनि यसरी हालिदिउँ न होइन। यहाँ नि त आम्मामामामा, यहाँ come and see over here. कस्तो खतरा छ नि त।
पसलले भन्दा खतरा बनाइन्छ त मैले। आम्मामामामामा। ल हेर्नुहोस् न, ल काटिदिनुहोस् अब तपाईँ। उ त्यो काट्ने छुरी पनि छ।
ओ my God, यो त अनि
बवाल छ है। फिनिसिङ हेर्नु न, फिनिसिङ। अस्ति मेरो 1Kमा यो 1000 सब्सक्राइबरमा यो पो गर्नुपर्ने रहेछ। ह्यात तेरिका, हाम्रो छिन्डीलाई धेरै धेरै धन्यवाद।
अब आउनु पनि पर्यो
अब म यो रेसिपी अर्को पनि ट्राई गर्छु कि म हुन्छ नि भिन्न भिन्न यो गर्नु ट्राई गर्नु। ल के काटिदिनुहोस् न आमाको तर्फबाट।
आज नै खाने।
अहिले काट्ने? अब कहाँ कुर्ने, भोलि नै म त खाने हो। छिटो तपाईँको भगवान् चढाइहाल्नु हो म खाइहाल्ने हो। I can wait. बास्ना क्या दामी आइरहेछ थाहा छ?
थाहा छ।
ल
उमा छे
वाउ, म मुख त यति छ, केक सानो। हामी अबदेखि मुख नदेखाउने भएको छौँ कि हाम्रो भिडियोमा हामी मुख नदेखाउने, हामी खाना मात्रै देखाउने यसरी होइन। Wow, that looks so good. यो के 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 हालेर क्या खतरा देखायो कि। Damn. Damn, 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 damn.
Sonam Drokako happy birthday, long life.
ममा कसको ह्याप्पी बर्थडे, कसको लङ लाइफ? त्यो भएन, यसरी यसरी चुच्चोमा काट्नु पऱ्यो नि त। कस्तो के काट्नु आउँदैन होइन यसरी।
यसरी ए त्यसरी पो हो।
You forgot how to cut a cake.
अब हामी ओल
फेरि त्यो ममाको डायलग के हुन्छ थाहा छ? मैले कहिले केक काटेको थाहा हुन्छ।
अनि हुन त हो नि त।
वाउ, I'm excited किन मैले चाहिँ पाकेको कि पाकेको थाहै छैन मलाई।
ओइ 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 ओइ, हेर्दा त एकदमै डिलिसियस,
वा कस्तो दामी, त्यस्तो डढेको छैन थाहा छ? के छ?
हेर्दा त एकदम डिलिसियस।
डिलिसियर। वा ग्लेसियर भएन, डिलिसियर। भित्र चाहिँ यस्तो छ है गाइज। खै त अलिकति लाइटै पुगेन कि,
अहिले अन्त लाइट के आउँछ त,
लाइटै आएन क्या। ठिकै छ यदि हो भने। ल कुक्ड छ, कुक्ड।
कस्तो राम्रो फुलेको है
अनि अलिकति मात्रै फुल, धेरै फुलेको छैन।
यो। यत्रो यसो त आनीको त च्याप्टो थियो नि त।
होइन, भाँडाले पनि धेरै फरक पार्छ। आनीको भाँडा सानो थियो नि त। अब किन भी काट्नु भी अँ कस्तो ठुलो काटेको आमा, म त खाँदिनँ नि, सानो मात्रै म त।
ओके,
झन् डायटमा जाने भनेको त
डाइट त फाइट भइहाल्यो।
डायट त जहिले पनि रातिको 12 बजे फ्राइट हुन्छ नि फेरि।
ल
वा अब सँगै ट्राई गर्नु पऱ्यो नि त, मुख नदेखाइकन।
म पनि
यो त फेमार जस्तो भयो त, थोरै खाने भने होइन, फेमार जस्तो भएको छ अलिअलि। सुजी त हो। ल डिलिसियर।
तातो तातो Delicious.
ल let's try. This is yours.
Thank you.
Please don't mind. हाम्रो यसो के हुँदैन मम्मा, म फिल्टर हालिदिन्छु, don't worry. अलिक आउनु न, तपाईँको कस्तो क्युट छ नाइट ड्रेस। ल चेस। खै त हजुर?
ओमा छे क्यो पालामे थम्जे दिम्बालामे गेन्दे रिम्पोचे क्याम्ने क्याम्ने कोन्जो
ओमछे ओमछे तम्बलमे सँगै रिम्बुचे थम्जे रिम्बुचे दिम्बालामे गेन्दे रिम्बुचे क्याप्सम छुला क्याम्ने कन्चो क्याप्सम छुला छपा बुल।
ए क्याम्ने कोन्जो सुमला छुपबुल
के त क्याम्ने कन्चो सुमला छपा बुल।
छुपबुल। तिम्रो क्याम्ने क्याप्चे क्याप्चे भन्छ नि।
ओमछे ओमछे ओमछे।
हात लाइक
चेस। भित्र पानी खाउँ। अझ तातो छ। वेल मिठो छ। अब अभियसली अब त्यो केक जस्तो त होइन नि, तर होइन यार, तर हलुवा भन्दा त मच बेटर है ममा। तर यसमा यस्तो हो, अब त्यो सुगर मात्रै नराम्रो हो नि त, त्यो पनि अब सुगर फ्री खालको अलिकति दिन्छ नि।
त्यो त हो। अब आनीको त एक हालेको छ भने त एक छैन।
होइन एक्चुली एग छैन आनीकोमा, एगलेस हो सबै केक छैन।
ए आनीको एक हाल्दैन।
त्यही भएर त मैले तपाईँलाई बनाइदिएँ मैले नो एग, एकदम सिम्पल रेसिपी। अनि यसको राम्रो कुरा चाहिँ कोकोनट सुगर हाल्नु पर्ने नेक्स्ट टाइम आनले युज गरेको जस्तो। एक्सक्युज मी, कोकोनट हाल्यो भने चाहिँ अलिक हेल्दी भयो नि त। भेरी स्विट पनि ठिक्कको रहेछ। तर आनले धेरै स्विट छैन, भेरी होइन क्या, स्विट पनि ठिक्कको छ।
भेरी स्विट, भेरी स्विट।
हलुवा त हलुवा जस्तो टाइपको, तर मिठो। चियासँग कफीसँग दामी हुन्छ यो चाहिँ।
यो त दामी भएछ।
ल अब यस्तो केकहरू
अब के को पो छ?
खानु मन लाग्यो भने चाहिँ यो बनायो हुने रहेछ।
स्पेसली अन्डा नखाने मान्छेलाई चाहिँ यो चाहिँ पर्फेक्ट हो, होइन? Alright, त्यति भन्दै हामी यो भिडियो यहीँ एन्ड गर्छौँ। बास्ना चाहिँ यो किसमिस हालेर होला कि यो सिनेमन हालेर होला, कस्तो मिठो बास्ना हो क्या। I like that बास्ना। ल। सुकुमेल पनि हाम्रोमा सुकुमेल अलिक पुगेन नि त हजुर। नेक्स्ट टाइममा पाउडर किन्छु नि, पाउडर मजाले हाल्छु।
Why?
त्यो
डल्लै म सुकाउँछु, पिस्छु।
ओके।
किनभने त्यो आफ्नो ओरिजिनल
अलिक ड्राई चाहिँ ड्राई हुँदो रहेछ है। त्यो घिउ हाल्दा भए अलिकति हुन्थ्यो होला। तेलमा थोरै हाल्दा होला।
त्यही त, यसमा धेरै जस्तो घिउ हाल्छ क्या, अनि सफ्ट हुन्छ क्या।
आलुले घिउ नहाल्नु है, बनाउँछ ठस्स।
अब यहाँको घिउ राम्रो छ।
मेबी त्यो बटर, अनसाल्टेड बटर हालेको भए चाहिँ त्यो बटरको स्वाद आउँदैन होला। त्यो हाल्ने खान्छ नि बटर, त्यो हाल्नुपर्ने होला।
कस्तो बटर?
त्यो हाल्ने खाने कि नुन नभएको बटर चाहिँ त्यो खाने भने चाहिँ घिउ, किन घिउको त अलिक गन्ध आउँछ, तर बटरको त्यो गन्ध आउँदैन नि त।
तर यहाँको बटर मलाई
Anyways, this is a hit. So next time पनि घरमा ट्राई गर्नु। एकदम स्विटलेस। अब हुन्छ, अलिक ढिलो भयो तर पाकेकै यति बेला। ल, यति भन्दै तपाईँहरूलाई हामी नेक्स्ट टाइम भेट्छौँ। बाई भन्नु।
Bye.
Thank you so much for watching and please do not forget to subscribe to my Ani's channel. Bye. Ma bye हुन आउनु न, कहाँ भागेको तपाईँ? बच्चा दिनु हुँदैन।
दिइसक्यो। Bye bye.
खाट जति ठुलो भए पनि काम लाग्दैन। बच्चाहरू हेर नि, 1, 2, 3, 10 दिनको पाहुना उहाँ चाहिँ 2 दिन गयो, 8 दिन बाँकी। एकदम हात चाट्ने भएको भएर मैले यसरी खुट्टामा जुत्ता लगाइदिएको। अनि उहाँजी चाहिँ खुट्टाको जुत्ता पनि खोल्न एकदम एक्सपर्ट हुनुभयो भएर मैले चाहिँ उहाँलाई चाहिँ उहाँको हेर्नुहोस् न खुट्टा यस्तो बनाइसक्यो उहाँले। उहाँको मैले उसको श्रीपेच भन्छ कि के भन्छ हो त्यो लगाइदिएको कि उहाँको। अब यो गलबन्दी च्यात्दैन, यो गलबन्दी। यो मान्छे यस्तो गरेर रिसाउँछ, हेर्नुहोस्, हेर्नु चाहिँ। Good night guys. हिरोको मुख हेर्नु नि त्यहाँ। हिरो थारा छोरो, you okay over there? तिमीलाई न उता न यता, म यता सुत्ने हो, तिमी उता जाऊ न, ढल्क्यौ न उतापट्टि, किन यतापट्टि आउनु पर्यो तिमीलाई? हेर बिचमा के लाइक what the hell, के भएको के बच्चाहरू, हेर्नु न, सुत्नै दिँदैन भने। अब यसले खुट्टा चलाउनु दिँदैन, उसले जिउ चलाउनु दिँदैन, ऊ एकछिनपछि यतातिर आउँछ। I don't understand, like किन यस्तो गर्छ यो बच्चाहरू। Excuse me, sir. मातेको बच्चाहरू। तिमी चाहिँ किन नसुतेको नि? गुल्थ्यौ नि त, बाङ डिङ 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 गरिदियो नि त्यसलाई, डिङ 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 वे वे। तिमी उता फेरि यस्तो मजाले सुत्छ कि यसरी लम्पसार भएर सुत्छ नि, गरिदेऊ न, गरिदेऊ न, नरिसाउ न। Good night. What is that? Night night. I just realize कि थियोडरको कलर म्याच गरिरहेको छ कि। नुनु गरिदिउ ल, नु गरिदिउ, नुनु नुनु नुनु। सबभन्दा ठुलो चाहिँ उहाँ हो नि फेरि, सबभन्दा ठुलो। त्यसपछि अलिकति मैनाले कान्छो, अनि त्यसपछि उहाँ त कान्छै भइहाल्यो, baby. Good night. I love you. Theodore, I love you. I love you. Not in the mood.